Again my YouTube channel. This is me Sakala Rai from Khordang, now Bhaktapur. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम आरामै छु। अनि आज चाहिँ स्टार्टिङमा चाहिँ म श्रेयनसँग बनाइरहेको छु भिडियो होइन। अनि त्यसपछि हामी चाहिँ तलतिर मिलन चोक झरेको थियौँ, म, बेबी, अनि अघि चाहिँ सँगै हुनुहुन्थ्यो दिदी पनि। अनि अहिले चाहिँ हामी मम्मी छोरो निस्किसकेको छौँ होइन माथितिर अनि रुमतिर। अनि त्यसपछि हाम्रो दाइ आउनुभएको थियो नि त बाहिरबाट, अनि सो आउनुभएको थियो, भेट्न गएको म चाहिँ। अनि त्यसपछि मैले ठ्याक्कै यहाँ चाहिँ हरियाली यस्तो छ क्या, हामी चाहिँ बसिरहेको छौँ अनि रेस्ट गरेको क्या। यहाँ ठ्याक्कै पानी परिरहेको थियो अघि चाहिँ, भिडियो बनाउनै पाइएन। अनि यहाँ चाहिँ एकचोटि भिडियो बनाउँछु भनेर पहिल्यैदेखि मेरो सोच चाहिँ थियो। अनि त्यसपछि आज चाहिँ बनाएँ होइन। अनि यसो टाइम ल्याएर ठ्याक्कै यो साँझ साँझ पख पनि भइरहेछ नि त। अनि त्यसपछि इभिनिङ टाइममा चाहिँ बनाएको छु। अनि त्यसपछि बनाइरहेको छु अहिले। अनि ठ्याक्कै पानी पनि रह्यो। अनि हामीसँग छाता पनि छ साथमा, यहाँभित्र छ होइन, छाता पनि बोकिरहेको छौँ पानी पर्छ भनेर। अनि अघि चाहिँ परिरहेको थियो। अनि एकछिन बसेर भेटघाट गरेर अनि हामी चाहिँ फर्किसकेको। अनि श्रेयानसँग। अनि यहाँ चाहिँ म भिडियो बनाउनुको मेन रिजन चाहिँ के भन्दाखेरि चाहिँ यो पुरै यो वरिपरि यो चाहिँ कति यो वरिपरि घुम्दाखेरि चाहिँ कति लगभग कति धेरै के मिटर हो कि सेन्टिमिटर I don't know, धेरै ऊ छ क्या, धेरै ठुलो छ ग्राउन्ड। अनि त्यसपछि यहाँ चाहिँ फुटबलहरू मसेर ऊ आइसक्यो, अनि फुटबलहरू खेल्नुहुन्छ क्या। अनि त्यसपछि अस्ति पनि भइरहेको थियो यहाँ फुटबल भलिबलहरू। अनि त्यसपछि अनि यहाँ चाहिँ मैले बनाउँदैछु, यस्तो छ, यति राम्रो छ होइन। ए पुरै श्रेयान हल्लो गरिदियो त। श्रेयानसँग चाहिँ यहाँ बिस्कुट पनि छ, बनबनको बिस्कुट अघि जाँदाखेरि के भन्छ किनिदिएको मैले दुईवटा, अनि एउटा चाहिँ थोरै खायो। अनि त्यसपछि के भन्छ अनि एउटा यो चाहिँ खोलेकै छैन अनि बोकिराखेको छ। अनि मम्मीसँग नि भेट भयो, अनि मम्मीसँग नि भेट गरेर म आइसकेँ। अनि दिदी चाहिँ हिजो आउनुभएको थियो। अनि दिदी चाहिँ के भन्छ तलतिरै बस्नुहुन्छ नि त आजभोलि। अनि त्यसपछि तलतिरै हुनुहुन्छ। अनि यहाँ चाहिँ वरिपरि यस्तो राम्रो छ क्या, ग्राउन्ड ठुलो छ होइन। अनि ठ्याक्कै यहाँ माथि चाहिँ हेलिप्याड छ यो साइडमा चाहिँ। अस्ति यो म यता कति आएको त्यस्तै 3 महिना भइसक्यो होला। अनि 3 महिनाभन्दा अगाडि चाहिँ ठ्याक्कै म आउनु अगाडि चाहिँ यहाँको के भन्छ उद्घाटन भइसकेको रहेछ। अनि त्यसपछि उद्घाटन भएको रहेछ। अनि अस्तिदेखि चाहिँ स्टार्टिङ भएको क्या, हामी यता रुम सरिसकेपछि चाहिँ स्टार्टिङ भएको 2 महिना, म आएको 2 महिनापछि स्टार्टिङ भएको छ। बोल्नु नि कस्तो हात बिनाको जिब्रो रटपटिन्छ भने जस्तो। अनि त्यसपछि अब हामी चाहिँ ए के भन्दो रहेछ फेरि। अनि त्यहाँसम्म ए अस्ति अनि स्टार्टिङ भएको। अनि यहाँ चाहिँ हेलिप्याड छ यो साइडमा, अनि यता चाहिँ यो ग्राउन्ड भइहाल्यो। अनि म चाहिँ यहाँ पहिला क्या होइन के भन्छ यो उसको फर्म भरिरहेको थिएँ नि त मैले, के भन्दाखेरि एसआईको क्या, असआईको होइन फर्म भरिरहेको थिएँ। अनि त्यसपछि असआईको फर्म भर्दाखेरि चाहिँ म दिदी बिहान बिहान यहाँ मलाई चाहिँ दिदीले साथी दिन आउनुहुन्थ्यो क्या। यहाँ चाहिँ के भन्छ पुरै यो राउन्ड हान्थेँ क्या म। अनि त्यसपछि कति दुईचोटि जति चाहिँ सक्थेँ सरासरी, तिनचोटि चाहिँ सक्नु गाह्रो हुन्थ्यो। अनि त्यसपछि फर्म भरेको, तर त्यही हो सबै प्रिपेयर चाहिँ भएरै गएको। लास्टमा चाहिँ अब त्यत्तिकै के के मिलेन, अनि त्यो चाहिँ म भन्दिनँ अरे क्या होइन। अनि त्यही भएर चाहिँ यहाँ मैले भिडियो बनाउँछु भन्ने सोचिरहेको थिएँ, त्यतिखेरै म बनाउँछु भनिरहेको थिएँ। अनि फेरि त्यतिखेर अलिकति क्यामेरा राम्रो थिएन, ब्याक क्यामेरा, सो मैले बनाइनँ। अनि आज चाहिँ मैले बनाएँ, टाइम पनि ठ्याक्कै मिल्यो। अनि यस्तो राम्रो छ क्या, वाउ होइन, यस्तो राम्रो छ। अनि हामी चाहिँ अब लगभग कति यहाँदेखि अब 10 मिनट लाग्छ रुम पुग्नुलाई चाहिँ। अनि हामी चाहिँ ऊ तलबाट आएको, यो पुरै लम्पट हो नि त, यो पुरै यो ग्राउन्ड हो, ठुलो के ग्राउन्ड हो। अनि त्यसपछि यहाँबाट चाहिँ अब हामी जान्छौँ। अनि यो कस्तो ग्राउन्ड भनेर चाहिँ म एकचोटि तपाईँहरूलाई ब्याक भिडियो बनाए के भन्छ देखाइदिन्छु है त अरे क्या है त। ओके स्टे ट्युन गाइज है त, म तपाईँहरूलाई देखाउँछु। यस्तो दामी छ नि यो, हरियाली होइन। ओके, म देखाउँछु है त। वाउ, यस्तो छ है गाइस, यो चाहिँ यो पुरै पारीसम्म यो ग्राउन्ड हो। अनि यहाँ चाहिँ भलिबल, आज चाहिँ पानी परेर हो, बिहानदेखि पानी परेकै परेकै थियो नि त, अनि अहिले रहेको। अनि त्यसपछि नभए त यहाँ त कन्टिन्यू डेली फुटबल होइन खेल्नुहुन्छ, यहाँ भलिबलहरू खेल्नुहुन्छ, फुटबल भन् भलिबल, भलिबल नै खेल्नुहुन्छ। यहाँ केटीहरू पनि धेरैजना आउनुहुन्छ, केटा मान्छेहरू पनि, प्लेयरहरू, फुटबल प्लेयर भनौँ होइन। अनि यो चाहिँ वरिपरि ठ्याक्कै यो उत्तिसको वरिपरि जङ्गल छ, उत्तिस छ होइन, उत्तिसको रुख, यता यो बाँस भयो, अनि यता चाहिँ जाली जाली छ, यो पारीसम्म छ क्या, यो पारीसम्म छ, यो पुरै छ त, दामी छ। ग्राउन्डदेखि माथि निस्किसक्यौँ, अनि माथि निस्किसकेको छौँ। अनि त्यसपछि यहाँ चाहिँ ठ्याक्कै वरिपरि टनेला छ, अनि टनेला यहाँ खेतहरू छ धान रोपिसकेको। अनि यो ठ्याक्कै ग्राउन्ड हो यो पुरै परसम्मको। अनि यहाँ चाहिँ हामी बिहान बिहान रनिङ गर्न आउँथ्यौँ दिदी र म। अनि दिदीले चाहिँ मलाई साथीको लागि आउनुहुन्थ्यो। अनि यो पुरै बाँसबारी हो। अनि हामी चाहिँ यो यस्तो बाटो थियो, यस्तो छ, यस्तो छ बाटो गाइज होइन। यो पुरै उ यहाँ खोला छ, बल्ल बल्ल लिएर आएँ बाबुलाई। अनि यो पुरै यस्तो छ, हिलै हिलो छ है। अहिले असार साउनको टाइममा अब हिलो त भइहाल्छ, त्यही पनि अब हामी चाहिँ यो साइड यो यता जानुपर्ने हुन्छ। ल आजको भिडियो यति नै साथीहरू होइन। भिडियो लामो बनाउँछु भन्छु। ऊ पारीको चाहिँ यो मिलन चोक हो, अनि यता साइडको चाहिँ सागा हो। अहिले यता चाहिँ धुमिराखेको छ। आजको वेदर चाहिँ यस्तै छ है गाइसहरू, ठिकै छ, यस्तै छ। बाटोमा आउँदा आउँदा चाहिँ यो चाहिँ खोला भयो, खोला। अनि यहाँ चाहिँ च्याउ देखेको, यो चाहिँ खानु हुँदैन सायद होला च्याउ होइन। हामी चाहिँ यहाँ फर्किसकेको छौँ, हेर्न सक्नुहुन्छ। हामी यता माथि आइसकेको छौँ। अब हामी गयौँ होइन। अनि त्यसपछि यहाँ चाहिँ कस्तो कति बिहानको होइन, कति 5 बजे बिहानै उठ्नु पनि डर लाग्ने, अनि 5 बजे उठेर चाहिँ आउँथ्यौँ क्या। कति त्यति 300 मिटर कुद्नु पर्ने थियो, अनि सर्ट रनिङ थियो होइन। अनि त्यतिखेरको लागि चाहिँ प्रिपेयर गरेको। अनि सब चिनअपहरू त कति गर्यो गर्यो होइन। अनि त्यतिखेर त म त लास्ट चाहिँ झिनो थिएँ, अनि पछि फेरि मोटाएको होइन, त्यही नमिलेर प्रोसेस चाहिँ गरेकै हो। मलाई धेरै मन पर्थ्यो, सो मैले गरेको। अब यही हो, प्रोसेस गर्नु, हरेक कुराको एक्सपिरियन्स लिनु चाहिँ एकदमै मलाई चाहिँ राम्रो लाग्छ क्या। आफू सक्सेसफुल होस् या नहोस्, I don't care होइन, तर पनि एक्सपिरियन्स चाहिँ लिनु मलाई चाहिँ अति आवश्यक होइन जस्तो लाग्छ। अनि हामी चाहिँ अब हिँडिसकेको छौँ त्यहाँबाट। यस्तो छ यहाँ चाहिँ। अब म चाहिँ भिडियो इन्ड गर्न चाहन्छु, किनभने मैले भिडियो लामो बनाउँछु भन्छु, अब अहिले पानी परिरहेको छ नि त, अनि मौसमले एकदमै च्यालेन्ज गरिरहेको छ। सो यति नै भिडियो बनाउन चाहेँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन। Okay, thanks for watching, keep supporting, keep loving, bye bye. हामी चाहिँ रुम पुग्न लागेको, सो म भिडियो इन्ड गर्न चाहन्छु। Bye bye.